अब यहाँ सबभन्दा पहिला कुरा उठ्यो राजनीतिक स्थिरता। स्थिरता कहाँ हुन्छ? अस्थिरता कहाँ हुन्छ? कानुनमा हुन्छ कि संविधानमा हुन्छ कि निर्वाचन प्रणालीमा हुन्छ? स्थिरता र अस्थिरता दुवै दिमागमा हुन्छ, मानसिकतामा हुन्छ। दुई तिहाईको सरकार पनि टिकेन। मेजोरिटीको कुरा मात्रै हामी गर्दैथ्यौँ अघिसम्म, यहीँ देखियो। पञ्चायतकालमा पनि कुनै पनि सरकार टिकेन। साँच्चै भन्ने भन्दाखेरि 7 सालदेखि यता जङ्गबहादुरले त टिकाए अलगै कुरा हो, त्यहाँ चुनाव हुँदैन थियो। 7 सालदेखि अहिलेसम्म कुनै पनि सरकारले आफ्नो कार्यकाल पुरा गरेको छैन। त्यो अस्थिरता कुन कानुनको भन्ने? अस्थिरता के हो भन्दाखेरि पोलिटिकल सिस्टम र लिडरसिपको मेन्टालिटीमा डिपेन्ड गर्छ। र राजनीतिक स्थिरता नभइकन विकास पनि हुँदैन, धेरै कुराहरू भताभुङ्ग भएर जान्छ भन्ने मान्यता पनि छ। त्यो पनि अर्ध सत्य त हो। थाइल्यान्डमा राजनीतिक स्थिरता कम छ, विकास तीव्र गतिले अगाडि गइरहेछ। अब निर्वाचनी प्रणालीमा जाउँ। हामी यस्तो निर्वाचन प्रणाली अपनायौँ, प्रधानमन्त्री कहाँको हुन्छ? अरू देशमा प्रधानमन्त्री देशको हुन्छ, हाम्रो कहाँ प्रधानमन्त्री निर्वाचन क्षेत्रको मात्रै हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको प्रधानमन्त्री हुन्छ, सबै स्रोत साधन ती पुर्याउँछ। त्यसपछि मन्त्री निर्वाचन क्षेत्रको हुन्छ। कतिपय सांसद त न घरका न घाटका हुन्छन्, अर्को पटक जनताले भोट पनि हाल्दैन, के गरिस् के विकास गरिस् भन्छ, हैन? र पुरै देशको प्रधानमन्त्री बनाउने र पुरै देशको विकास गर्न कार्यमा लाग्ने हो भने अहिलेको निर्वाचन प्रणालीलाई बदल्नै पर्छ। एउटा निर्वाचन क्षेत्रमा सो अहिलेको बजेट हेर्नुहोस् न, त्यस्तै छ, पहिला पनि उस्तै थिए, प्रोजेक्टहरू पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि के हो भने निर्वाचन प्रणाली बदल्नलाई पुरै देशको के हो, गडबड हो कि के हो, पुरै देशको कन्स्टिट्युएन्सी कता छुट खुस्क्यो यो,
आयो आयो आयो।
पुरै देशको
अब बोलाउँ। मधुरो भयो।
न सुनिहालिन्छ होला यति त, होइन? अलिक भल्युम बढिहाल्छ बिस्तारै बिस्तारै, होइन? त्यसले गर्दाखेरि पुरै देशको प्रधानमन्त्री र संसद पुरै देशको संसद हुने बनाएनौँ भने स्थिरता कसरी हुन्छ? त्यसको लागि के हो भने यो निर्वाचन प्रणाली बदल्नुपर्छ एउटा। दोस्रो के हो भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली अघि नै विद्वान मित्रहरूले भन्नुभयो, लगानी गर्छ रिटर्न पाउँछ। यो राजनीति यो के भन्ने, अनि राजनीतिलाई परिभाषै गलत हो। मैले त राजनीतिक विद्यार्थी शास्त्र विद्यार्थी भएकोले मैले पढेको त राजनीति भनेको सेवा हो। अहिले व्यवसाय भन्नेसम्म पुगेको थिएँ मैले त हेर्दाखेरि। अब आएर त व्यवसाय पेसा र व्यवसाय दुवै के हो भने राजनीति हो भन्ने भयो। कसैले सोध्यो भने मैले के भन्ने, के काम गर्छस् भन्दाखेरि के व्यवसाय गर्छस् भन्यो भने त खेती गर्छु व्यापार गर्छु भन्ने भएन, राजनीति गर्छु भन्नुपर्ने हो। के भने त्यो राम्रो व्यवसाय हुने हो, लगानी गर अनि रिटर्न खोज। त्यस कारणले यो निर्वाचन प्रणालीले तलदेखि माथिसम्मको ठुलो लगानी उम्मेदवारले गर्नुपर्ने, त्यो के का लागि गर्ने त? सेवा गर्नको लागि त निश्चित होइन। सेवा गर्न घरबार बेचेर कसरी लगानी गर्छ भने त्यो के भइदियो भने व्यापार जस्तो व्यवसाय जस्तो हो। त्यसबाट जोगाउन पनि सेवामै फर्काउनलाई पनि निर्वाचन प्रणाली बदल्नुपर्छ। अर्को के भने यस्तो प्रणालीमा विपन्न वर्गको त प्रतिनिधित्व हुँदै हुँदैन।
समानुपातिक प्रणाली पूर्ण समानुपातिकमा जाने भनेर हामीले मुभमेन्ट गऱ्यौँ। गिजाउ प्रधानमन्त्री हुनुहुन्थ्यो, 7 दलको सरकार थिए। अलिक तानातानी गर्दा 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 60-40मा नेगोसिएसन भयो। 60-40मा नेगोसिएसन हुँदाखेरि त्यो नेगोसिएसन गर्दाखेरि मेरो दिमागमा के थियो भने विपन्न वर्ग, उत्पीडित वर्गका योग्य होनहार र राष्ट्र देशमा ख्यातिप्राप्त व्यक्तित्वहरू, योगदान पुर्याएका योग्य व्यक्तिहरू अब आउँछन् भनेको। त्यही सोच्दै सोच्दै संविधानसम्म पुग्दाखेरि त देशका ठुल्ठुला व्यापारीहरू, उद्योगपतिहरू, के के पतिहरू भेट्न थाले है। त्यसले के गर्यो भने विकृति ल्याएको हो। त्यसबाट मुक्ति निर्वाचन प्रणाली नै चाहिँ बदल्नुपर्छ। अहिलेको निर्वाचन प्रणालीबाट हुँदैन। अब त्यो निर्वाचन प्रणाली सबै कुनै निर्वाचन प्रणाली खराब होला त म भन्दिनँ, तर तुलनात्मक रूपमा हाम्रो जस्तो विविधता भएको मुलुक र विपन्न मुलुकमा चाहिँ के हो भन्दाखेरि यो खालको निर्वाचन प्रणालीले दरिद्रै बनाउँछ, भ्रष्टाचार, करप्सन अनेक खन्न बढाउने आधार बन्छ, बाटो खोलिदिन्छ। के गर्नुहुन्छ? त्यस कारणले निर्वाचन प्रणाली यस्तो खोज्नु पर्यो जहाँ न पार्टीले खर्च गर्न परोस् न उम्मेदवारले खर्च गर्नु परोस्। पार्टी र उम्मेदवार दुइटैले खर्च गर्न नपर्ने निर्वाचन प्रणाली पनि दुनियाँका करिब करिब 71वटा देशमा सक्सेसफुली चलिरहेछ। त्यो भनेको निर्वाचन समानुपातिक निर्वाचन प्रणाली नै हो, जो धेरै मुलुकमा चाहिँ के छ भन्दाखेरि उम्मेदवारले खर्च गर्छ, के गरेर कहाँबाट ल्याउँछ गर्छ, किन खर्च गर्छ, पार्टीले कुन धन्दा गर्छ भन्नेमा जान्छ। त्यस कारणले खर्च उम्मेदवार या पार्टीले गर्न नपर्ने निर्वाचन प्रणालीमा जाउँ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि सबै वर्गका मानिसहरूले चुनाव लड्न सक्छन्। अहिले त फेरि कस्तो अप्ठ्यारो स्थिति आयो भने यसो कहिलेकाहीँ साथीभाइहरूसँग कुरा गर्छु, विद्वान हुन्छ, जान्ने हुन्छ, यसले योगदान गर्ला नि मुलुकलाई राम्रो हुन्छ भनेर सोच्छु, अनि लगाउन राति बाबा सकिन्न, पैसाले सकिँदैन, चुनावै लड्न सकिँदैन भनेपछि भाग्छन्। भने त्यो अवस्थाको अन्त्य गर्नलाई निर्वाचन प्रणाली बदल्नुपर्छ एउटा। त्यो बदल्दाखेरिको बेस्ट मैले अध्ययन गरेको तुलनात्मक रूपले हेर्ने हो भने हुन त सबैको आफ्नो एङ्गल हुन्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र पूर्ण समावेशी हुने गरी नै जानुपर्ने हुन्छ र खर्च न पार्टीले न उम्मेदवारले गर्ने प्रथा एउटा। दोस्रो के भन्दाखेरि यो लोकल बडीलाई दुनियाँको यो अपवाद एकाटा बाहेक कहीँ पनि दुनियाँमा लोकल बडी पार्टीगत हुँदैन। लोकल बडी डेभलपमेन्टको एजेन्सीको रूपमा वर्क गर्छ। त्यसलाई इन्डिपेन्डेन्ट छोडिदिउँ न, एउटै पार्टीका 10 जना लड्ला नि के भयो? एउटा लोकल भने त पहिला भए पनि थियो, 47 सालमा त्यो छलफल भएको हो। नेपाली कङ्ग्रेसले मलाई जहाँसम्म याद छ कि तल दल व्यवस्था नगरौँ भन्दाखेरि केही कम्युनिस्ट साथीहरूले, कामरेडहरूले चाहिँ हाम्रो दलै तल दलदलमा फस्छ त्यसो भने त भनेर जिद्दी गर्दाखेरि त्योमा आएको हो। वास्तवमा त्यो गलत भएको छ, त्यसलाई करेक्सन गर्न विचार गर्ने हो कि फेरि पनि। त्यस कारणले लोकल बडीहरूलाई इन्डिपेन्डेन्ट र खास गरिकन डेभलपमेन्टल एजेन्सीको रूपमा त्यसलाई विकास गर्नु एउटा। दलीय दलको अभ्यास प्रदेश र सङ्घमा गरौँ, त्यो एउटा। अर्को शासकीय स्वरूपमा अघि बडा राम्रो कुरा गर्नुभयो र म पनि त्यसमा सहमत छु। संसदलाई र प्रदेश सभा सदस्यलाई प्रदेशमा र संसदलाई केन्द्रमा मन्त्री बनाउन छोडिदिनुहोस्, ठुलो समस्या हल हुन्छ। त्यो लगानी गर्ने के भने आज लगानी भोलि मन्त्री भइहाल्यो भने के गर्ने? र जति राजनीतिक स्थिरता भएको छ नि मन्त्रीकै लागि भएको छ, सरकारै बनाउनलाई भएको छ। मैले त भोगेको हो, एउटा पार्टीले सबैलाई मन्त्री बनाउन सक्दैन, अनि अर्को प्रधानमन्त्रीको पार्टीले आइज तँलाई मन्त्री बनाइदिन्छु फुटा न भनेर फुटाएको न हो, होइन? राति पार्टी फुटाउँछ, भोलिपल्ट बिहानै मन्त्रीको शपथ ग्रहण गराउँछ।
यो यस्तो देश हो जहाँ प्रधानमन्त्रीले गौरवका साथ भाषण गर्छन्, मैले आफ्नो सरकार टिकाउनलाई फलाना पार्टी फुटाएँ, जे गरेर फुटाउनु त्यो फुटाएँ। यो सुहाउने कुरा हो भन्दाखेरि के हो त? यो के सुहाउने कुरा हो भन्दाखेरि के हो भने संसदबाट मन्त्री बन्ने प्रथा अन्त्य भयो भने संसदहरूको खरिद बिक्री हुँदैन। मैले त देखाएको छु संविधान सभामा खसी बोकाको भाउ बरु टाइम लाग्ला, यसो वेट सेट लिन्छ। सांसदहरूको त्यो बेला खरिद बिक्री त वेट पनि नलिकन किनेको छ, दौडाएर लगेर कहाँको रिसोर्टमा राखेको छ थुनेर। अनि त्योभन्दा अगाडि त सांसद किनेको छ र ब्याङ्ककमा कहाँ कहाँ लागेको छ। एउटा दुईवटा सांसद मैले पूर्णिया के अरे मधेपुरामा एउटा इन्डियन नेताको घरमा थुनेर राखेको भेटाएको थिएँ नेपालको सांसद। ये नेपाल का सांसद इसको खरीद के लाया गया है, फिर वहाँ भोटिङ हुआ त पहुँचा देंगे भने। के का लागि हो यो? सत्ताको मानसिकताका लागि हो। त्यसैले मैले भने कि अस्थिर मानसिकतामा छ, त्यसलाई परिवर्तन गर्न हो भने सांसदहरू संसदीय कार्यमा इन्भल्भ गरौँ। मन्त्री एक्सपर्ट हुन्छ, राम्रै हुन्छ। अहिले त के छ भने 4 क्लास पढेको मान्छे एजुकेसन मिनिस्टर हुन्छ, कानुन नबुझेको मान्छे कानुन मिनिस्टर हुन्छ, ल नबुझेको मान्छे ल मिनिस्टर हुन्छ, अर्थशास्त्र कहिले नपढेका मान्छे अर्थमन्त्री हुन्छ। अनि तिनले कहाँ हेर्नु? यो त कस्तो भयो भने दुईवटा अन्धा जाँदै थिए, एउटा अन्धाले अर्कोलाई सोध्छ बाटो कता छ भनेर सोधे जस्तो भयो नि। आखिर आजकलको युग के हो भने एक्सपर्टिजको युग पनि हो। प्राइम मिनिस्टर या प्रेसिडेन्ट भनौँ, एक्जिक्युटिभ हेड डाइरेक्ट पिपुलबाट इलेक्टेड होस्, उसले आफ्नो गभर्मेन्ट एक्सपर्ट राखेर बनाउँछ र पिपुलप्रति दायित्व हुन्छ नि डेलिभरी दिने। त्यसले के गर्छ भने डेलिभरी दिन्छ। त्यसको एक्सपेरिमेन्टको कुरा गर्ने हो भने हुन त राजतन्त्र, म त गणतन्त्रवादी हो, गणतन्त्रलाई लड्या हो, तर राजा महेन्द्रको सर्ट पिरियडमा एकदम ऱ्यापिडली डेभलपमेन्ट अगाडि बढ्यो नि। किन बढ्यो? त्यसको अरू कारणमा एउटा के थियो भन्दाखेरि राजा महेन्द्रले एक्सपर्टहरूलाई, क्वालिटी भएका मान्छेलाई अमेरिकामा भेटे भेषधारलाई समातेर ल्याउने, जहाँ भेटे समातेर ल्याउने र जिम्मा दियो काम गर भन्दाखेरि क्षमतावान उनले गर्ने। या त के छ भने अहिलेको राजनीतिमा हेर्ने हो भने त मान्छेको योग्यता क्षमता त उसको बोझ भएको छ, बोझै भएको छ। किनभने त्योभन्दा बरु धाउने, बिहान बेलुका धाउने होस् भन्ने नै योग्य हुन्छन्, भले उसको योग्यता होस् नहोस् ऊ झन् क्वालिफाइड हुन्छन् तब न। अनि त्यसले गर्दाखेरि मुलुक त बर्बाद हुने यिनीहरू हो। त्यस कारणले मुलुक बर्बाद हुनबाट जोगाउने हो भने पनि यो निर्वाचन प्रणालीलाई बदल्नु, शासकीय स्वरूपलाई बदल्नु, स्थानीय तहलाई अलग गरिदिउँ नन पार्टी बेसमा, प्रदेश र उसमा पार्टी अभ्यास गरौँ, प्रोपोर्सनल इलेक्सनमा जाउँ, खर्चलाई चाहिँ क्यान्डिडेट र पार्टीबाट मुक्त गरिदिउँ र चाहिँ के भन्दाखेरि गभर्मेन्ट प्रेसिडेन्टले बनाउने, एक्जिक्युटिभ हेडले बनाउने, पिपुल सर्भेन्टबाट इलेक्टेडले बनाउने, यति मात्रै पनि गर्न सक्यो भने जान्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि यो अघि कुरा गर्नुभएको थियो, मलाई अलिक त्यसमा एग्री हुन सकिनँ। शासकीय स्वरूप र निर्वाचन प्रणालीको मेल हुँदैन। कुनै मुलुकमा कन्स्टिट्युसनल मोनार्किजम छ, फर्स्ट पास the post छ। कुनै मुलुकमा कन्स्टिट्युसनल मोनार्किजम छ, सिम्बोलिक मोनार्किजम, प्रोपोर्सनल इलेक्सन छ। कुनै देशमा हामी जस्तै चाहिँ रिपब्लिकन डेमोक्रेसी छ, फर्स्ट पास the post छ। सबै ठाउँमा सबै खालका अभ्यासहरू भइरहेका छ। तर आवश्यक नेपालमा के छ त भन्दाखेरि एक्जिक्युटिभ बडीलाई, कार्यपालिकालाई व्यवस्थापिकाबाट इन्डिपेन्डेन्ट गरिदिउँ, ओभरल्यापिङलाई अन्त्य गरिदिउँ र कार्यपालिकालाई जुडिसियरीबाट पनि अलग गरिदिउँ। अहिले त पार्लियामेन्टको कहिलेकाहीँ संसारमा एउटा कुरा भनौँ न, अन्त त्यो आन्दोलनमा म पनि लागेको हुँ, मसँग लागेको छु, लाग्ने उहाँ नेताजीहरू मान्यजीहरू हुनुहुन्छ। तर के हो भन्दाखेरि हाम्रो देशमा सर्वोच्चले प्रधानमन्त्री फलानालाई नियुक्ति गर भनेर फैसला गर्नुपर्ने देश हो यो। संसारमा कहीँ भएको छ यस्तो? त्यसैमा हामी पनि रमायौँ। तर यो यस्तो अभ्यास कहीँ दुनियाँमा भएको छ भने। अनि त्यस कारणले कन्स्टिट्युसनल बडीहरू र यतापट्टि जुडिसियरी, एक्जिक्युटिभ र लेजिस्लेटिभ बडीलाई इन्डिपेन्डेन्ट एक अर्कादेखि अलग राखौँ। इन्टरडिपेन्डेन्ट अलग ठाउँमा होला, सकिन लाग्यो होइन होला, त्यो अलगको रिलेसन चाहिँ हुने, तर के छ भन्दाखेरि त्यो एक्सर्साइज गरेर जाँदाखेरि अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि एउटा नयाँ सिस्टममा हामी प्रवेश गर्न सक्छौँ। अहिलेका सिस्टम र इलेक्टोरल सिस्टम र चाहिँ के भन्दाखेरि अहिलेको शासकीय स्वरूप र अहिलेको जुन स्ट्रक्चर छ र तौर तरिका छ एपोइन्टमेन्टका, यसले ओह्रालोतिर लान्छ, कहाँ ठोकिने हो ठेगान छैन। यसलाई सुधार्ने प्रयत्नतिर सोचौँ। धन्यवाद।